दिन दहाडै बालेन शाहको फेरि अर्को झड्का। दर्शकबिन, यति बेला बालेन शाहले काङ्ग्रेसलाई नै दिए ठुलो झड्का। गैर कानुनी सम्पत्ति आर्जनको कसुरमा अख्तियारको छानबिनमा रहेका पूर्व मन्त्री एवं काङ्ग्रेसका नेता दीपक खड्कासँग 1 अर्ब रुपियाँ भन्दा बढीको स्रोत नखुलेको सम्पत्ति भेटिएको छ। घरमा ठुलो परिणाममा नगद भेटिएपछि अनुसन्धानको दायरामा आएका खड्कामाथि जेठभित्रै मुद्दा दायर गर्ने तयारी साथ बयान र छानबिनको तीव्र पारिएको अवस्था छ। दर्शकवृन्द, पछिल्लो समयमा जेनजी आन्दोलनमा जति पनि नेताहरूको घरबाट उडेका पैसाहरू एआई हो भनेर बाध्य बनाएका व्यक्तिहरूको यति बेला सम्पत्ति शुद्धिकरणको अनुसन्धान आयोगले यति बेला छानी छानी मन्त्री, पूर्व मन्त्री, गृहमन्त्रीदेखि लिएर हरेकका घरमा देखिएका पैसाहरूको अवैध भएको भनेर यति बेला छानबिन समितिले काङ्ग्रेसलाई नै ठुलो झड्का लाग्ने गरेर सम्पत्ति विवरण अख्तियारले निकालेको अवस्था छ। सम्पत्ति विवरण निकालेसँगै काङ्ग्रेस, एमाले, माओवादीमा यति बेला ठुलो हलचल मचिएको अवस्था छ। राज्यलाई दोहन गरेर खाएका पैसाहरू, राष्ट्रको कर छलेर निकालेका पैसाहरूको अब एक एक विवरण जनताले खोज्दैछन्। यो अब को को फस्ने हो, को को जान्ने हो, यति बेला बालेन सरकारको टिमले दह्रो निगरानी लागेको छ भने अख्तियारले सम्म यसको विवरणहरू छताछुल्ल हुने गरेर निकालेको अवस्था छ। कतिको भागम भाग हुने हो, कति नेताहरूले देश छोड्ने हो, त्यो हेर्न बाँकी छ भनेर सामाजिक सञ्जालमा यति बेला तरङ्ग मचिएको अवस्था छ भने बालेनले पानी मुनि गए पनि नछोड्ने भनिसकेपछि यति बेला हामीसँग संवादको निम्ति पूर्व डिएसपी जोडिएका छन्।
यत्र तत्र सर्वत्र भ्रष्टाचारको बिक्री भयो, देशमा बिचौलियाले नै के भन्दा शासन चलायो, राष्ट्र नै के भन्दा उधोगतिमा गयो, राष्ट्रको गरिमा, महिमा, सम्मान, इज्जत, प्रतिष्ठा, अखण्डता, स्वाधीनता, राष्ट्रियता र चाहिँ के भन्दाखेरि तपाईँको राष्ट्रिय सम्प्रभुता समेतलाई यिनले के तिलाञ्जली दिए। त्यो कारणले गर्दा विगतमा 46 सालदेखि जति चाहिँ सरकारहरू बने यिनले देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा नगरेर देशलाई चाहिँ बेच्ने, गलत सन्धि सम्झौता गर्ने, आफ्नो मान्छेलाई पोस्ने। आज ती चाहिँ सुकिला, ती चाहिँ के च्याउरी परेका अनुहारहरू आज चाहिँ के भन्दा सडक छाप भनौँ, रोड छाप भनौँ त हात्ती छाप चप्पल लगाएर, गोल्ड स्टार चाहिँ जुत्ता लगाएर खान नपाएर भनौँ के भन्दा देशलाई बनाउँछौँ, जनताको भाग्य र भविष्य निर्माण गर्छौँ भनेर सिंहदरबार पुगेका ती चाहिँ के भन्दा सिंहहरूले जनताको शिकार गरे। त्यो हुनाले चाहिँ के भन्दा अहिले चाहिँ नि के भयो भन्दाखेरि देशको आवश्यकता र यिनले गरेको चाहिँ व्यथितिको कारणले, आक्रोशको कारणले, यिनले गरेको भ्रष्टाचारको कारणले देश नै रहला कि नरहला भन्ने अवस्थामा युवाको चाहिँ बलिदान, समर्पण, त्याग र चाहिँ के भन्दा सादात प्राप्त गरेर चाहिँ यो रगतको खोलोबाट चाहिँ स्थापित भएको सरकारको प्रधानमन्त्री भनेको बालेन्द्र शाह हुन्। उनी सम्मानित व्यक्तित्व पनि हुन्, नेतृत्व पनि हुन्, एउटा इन्जिनियर पनि हुन्, जुन इन्जिनियरले नेपालको चाहिँ नक्सा कोरेर राम्रो घर निर्माण गरेर अन्याय, अत्याचार र भ्रष्टाचारी र भनौँ बिचौलिया र ठेकदार तस्करहरूलाई कारवाही गर्ने प्रतिबद्धतामा अगाडि बढेको प्रधानमन्त्रीलाई अब यहाँ स्ट्यान्ड मचाएर विभिन्न खालको सामाजिक सञ्जालबाट चाहिँ के भन्दा जुन एउटा प्रचार प्रसार भएको छ आफैमा लज्जास्पद छ। हेर्नुहोस् कसरी लज्जास्पद छ भन्दाखेरि यो नेपालको चाहिँ के भन्दा संविधान संसदीय नियमावलीले पनि के भनेको छ भन्दा यो सरकारको वार्षिक तथा नीति तथा कार्यक्रममा राष्ट्रपतिलाई के भन्दा यही सरकारले अनुमोदन गरेर वाचन गर्नको लागि एउटा परम्परागत रूपमा चाहिँ स्थापित गरेर चाहिँ राष्ट्रपतिबाट वाचन भएको अवस्थामा उहाँले चाहिँ के भन्दाखेरि अब आफूले दिएको चाहिँ के भन्दाखेरि नीति तथा कार्यक्रम राष्ट्रपतिज्यूले चाहिँ के भन्दाखेरि भनौँ वाचन गर्नुभएको छ भन्ने हिसाब किताबमा चाहिँ उहाँले राष्ट्रपतिलाई भेटेर त्यहाँका संसदहरूसँग पनि भनौँ एउटा उपस्थिति भएर आफ्नो चाहिँ संसदीय मर्यादालाई कायम गरेर चाहिँ उहाँ चाहिँ बहिर्गमन भएको अवस्था हो, संसदबाट बाहिर निस्केको अवस्था हो। त्योमा चाहिँ के भन्छ संसदको नियमावलीमा के छ भन्दाखेरि पढ्नु पर्यो, नपढिकन विरोध गर्नु भएन, जान्नु पर्यो, जानेर विरोध गर्नु पर्यो नि, नजानिकन मूर्खताको पराकाष्ठलाई अविवेकपूर्ण अभिव्यक्तिले के हुन्छ गलत सन्देश मात्रै दिने होइन, जसले अभिव्यक्ति दिन्छ उही नै के हुन्छ पतन भएर जाने अवस्था बन्छ। त्यसैले संसदीय चाहिँ समिति नियमावलीमा के छ भन्दाखेरि यदि प्रधानमन्त्रीको चाहिँ ठाउँमा सवाल जवाफको क्रममा नीति तथा कार्यक्रमको सवाल जवाफको क्रममा उहाँले तोकेको चाहिँ अन्य मन्त्रीले गएर पनि सवाल जवाफ गर्न सक्छन् भन्ने विधिवत चाहिँ उल्लेख भएको भने कानुनी जगमा टेकेर बाहिर निस्केको अवस्थालाई ठुलो स्ट्यान्ड मचाइयो एउटा पार्ट। अर्को पार्ट देशको एउटा सुरक्षाको भनौँ प्रत्याभूति दिएर भनौँ के भन्दा अवकाश प्राप्त भएका सम्मानित व्यक्तित्व र नेतृत्व भनौँ पूर्व डिआइजी होइन रमेश खरेलज्यूबाट जुन एउटा अभिव्यक्ति आयो, त्यो अभिव्यक्ति आफैमा लज्जास्पद अवस्था भएको म ठान्दछु। उहाँ भनौँ सिनियर हुन्छ, उहाँ सम्मानको पात्र पनि हुन्छ, तर उहाँले चाहिँ म बालेनको चाहिँ कोठामा गएँ, त्यहाँ बियरका बोतलहरू पनि देखिए, गाँजाको पनि गन्ध आयो, मैले त्यो सम्झाएको थिएँ भने एउटा देशको प्रधानमन्त्रीलाई अब त्यो गाँजाको गन्ध आएको थियो, गाँजा देख्नुभयो बरामद गर्नु पर्थ्यो, कानुनी रूपमा चाहिँ दण्डित गर्नु पर्थ्यो भने यस्ता चाहिँ अनर्गल प्रचारले आफैमा चाहिँ किन अपमानित शब्द प्रयोग गरेर उहाँ चाहिँ के भन्दा सामाजिक रूपमा भनौँ समाजकै नजरबाट गिर्नुभएको अवस्था पनि छ। उहाँ पनि अहङ्कार घमण्ड र परिस्थितिले गर्दा विभिन्न पार्टीमा जानुभयो, चुनाव लड्नुभयो, जनताले मेन्डेट दिए दिएनन् भन्ने कुरा त्यतातिर नजाऊ। उहाँले नै चाहिँ सार्वजनिक मिडिया भने होइन, मसँग प्रोपर्टी कति छ, 52 करोडको चाहिँ प्रोपर्टी छ उहाँले भन्नुभयो।
भनेको हो भन्नुभयो
त्यो हुनाले के 52 करोडको प्रोपर्टी उहाँले कमाउनु हो, ठिक छ, आय स्रोत होला, आय स्रोत देखिएन, उहाँ पनि कारवाही पर्नु होला। त्यसरी मेरो भनाइ उहाँप्रति चाहिँ नि उहाँले चाहिँ नि अब भनौँ गरेका कुराहरूप्रति धेरै व्याख्या विश्लेषण नगरौँ, म पनि त्यो एउटा सदस्य भएको हुनाले। तर के त भन्दा देशको प्रधानमन्त्रीलाई सुझाव दिन पाइन्छ, सल्लाह दिन पाइन्छ, खबरदारी गर्न पाइन्छ, यो भनौँ कुनै बाटो बिराउन लागेका छन् भने विरोध गर्न पाइन्छ, नारा लगाउन पाइन्छ। तर के त भन्दा अहिले त अचम्म नेपालको इतिहासमा अब भारतीय चाहिँ नागरिकहरूले चाहिँ के भन्दा सिमानाको चाहिँ नि करको चाहिँ दायरालाई नियमन गरौँ भन्ने हिसाबमा भारतीय चाहिँ जनताहरूले बालेन सरकारको विरुद्धमा, बालेन्द्रको विरुद्धमा नारा जुलुस गरे। यो त अन्तर्राष्ट्रिय रूपमा बालेन अब नेपाली जनताले चाहिँ बालेनको विरोध गर्नु अथवा चाहिँ आफ्नो अभिभावकबाट झगडा गर्नु, प्रतिरोध गर्नु, अब भनौँ विचार मन्थन गर्नु, औँलो ठडाउनु, भन्नु, कराउनु, गुहार माग्नु, झगडा गर्नु त स्वाभाविक हो आफ्नो अभिभावकसँग।
गरे। हजुर।
तर इन्डियन चाहिँ नागरिकले पनि अब बालेन शाहको विरुद्धमा चाहिँ नारा लगाएको चाहिँ नेपाली इतिहासै जन्म्यो कि यहाँ त्यो हेर्नुहोस्।
अनि यो घुसपेट चाहिँ किन हुन्छ? यहाँ घुसपेट चाहिँ कसले गरिरहेको छ? जस्तै अघि कुरा गरियो सर, अहिले गाँजा भेटियो, बियरको बोतल भेटियो भनेर भन्यो, आफ्नै पालामा उहाँले भन्नुभयो बिटकेसका बिटकेस सुटकेसहरू पैसा पुऱ्याउनु पर्थ्यो भन्नु पनि भन्नुभएको छ उहाँले, होइन, गर्नको निम्ति।
उहाँले भन्नुभएको छ।
मान्छेले यहाँनिर धेरै कुराहरू खाएका छन्, जस्तो टेरामक्सको खाएको छ, यहाँनिर लौडा खाएको छन्, होइन, क्यान्टोनमेन्ट घोटाला गरेका छन्, लिची बगानको कुरा गरेको छ, एयरपोर्ट खाएको छ। यत्रो अवस्थामा खाएकाहरूको चाहिँ केही समस्या छैन, केही देखेको छैन। बालेनले व्यक्तिगत रूपमा ल गाँजै खायो होला नि रे, प्रश्न त्यहाँनिर उत्रिएको अवस्था छ।
ल एउटा कुरा सुन्नु, गाँजा भनेको होइन, गाँजा भनेको त यो नेपाललाई यति विकसित र समृद्ध बनाउने भने गाँजाको व्यापारलाई के गर्नुपर्छ भन्दाखेरि खुल्ला गर्नुपर्छ। हेर्नुहोस्, किन भन्दा यस्तो चाहिँ नि भू चाहिँ एउटा चाहिँ उर्वरा चाहिँ भूमि छ हामीमा, गाँजाको मात्रै खेती गरेर त्यसलाई एउटा सिस्टम र विधि अपनाएर चाहिँ विश्व बजारमा लाने भने वार्षिक चाहिँ तपाईँको 30 देखि 1 खरबको चाहिँ आम्दानी हुन्छ मेरो एनालाइसिसमा। हेर्नुहोस्, यस्तो चाहिँ चिज हो यो चाहिँ के भन्दा यसलाई भगवान्को जडीबुटीको रूपमा चाहिँ पनि भनिन्छ नि त तपाईँको होइन। त्यो हुनाले यो चाहिँ औषधि पनि हो, यसबाट कपडा पनि बन्छ, बहुआयामिक यसमा चाहिँ भन्दा उत्पादन पनि गर्न सकिन्छ। विश्व बजारमा गएर हरेक चाहिँ औषधिहरूमा पनि गाँजाको प्रयोग नभइकन औषधिहरू बन्दैन। हेर्नुहोस्, यसको डाइनेस्टिक के छ भन्दाखेरि एउटा वैज्ञानिक चाहिँ एउटा प्रयोगशालामा पनि आएको अवस्था छ। भने मेरो भनाइ के रह्यो भन्दा देशको एउटा सम्मानित पदमा पुगेका व्यक्तित्वबाट एउटा प्रधानमन्त्रीलाई एउटा गाँजाको गन्ध, बियरका बोतलको चाहिँ ती कुराहरू चाहिँ भन्नु चाहिँ आफैमा लज्जास्पद हो। तथापि उहाँ सम्मानित हुनुहुन्छ, तपाईँले कुरा निकालिहाल्नुभयो, उहाँको बारेमा म चाहिँ विवेचना र विश्लेषण गर्न मलाई अन्तरात्माले समीक्षा गर्न मान्दैन, तथापि यो कुराहरू आए। तर व्यक्तिगत जीवनमा उहाँले गाँजा खानुहोस् या चरेस खानुहोस्, अब एउटा कुरा के भन्दाखेरि तपाईँको बियर खानुहोस्, रक्सी खानुहोस्, मासु खानुहोस्, अथवा चिजै खानुहोस्, होइन याकको चिज खानुहोस्, दही खानुहोस्, मही खानुहोस्, भोलि साइकलै चढ्नुहोस्। अनि अहिले त यस्तो जनताको नजरमा बालेन्द्र भनेको विधाता नै भयो कि बालेन्द्र भनेको यो देशलाई बनाउँछ, बालेन्द्र बाहेक अरू विकल्प पनि देशमा छैन, एक छैन, दुई छैन, तिन छैन, अन्तिम विकल्प नै बालेन हो। बालेनबाट देश बनेन भने देश बन्दैन, कि विनाश हुन्छ कि विकास हुन्छ, दुईटा पार्टमा गएको अवस्था छ नि त। त्यो हुनाले विरोधको विरोध होइन, हुकुमवासीलाई यिनीहरूले चाहिँ के भन्दा पछि लाल पूर्जा दिन्छु, तपाईँलाई चाहिँ लाल पूर्जा दिन्छु, भनौँ पैसा दिन्छु, जग्गा दिन्छु, घर दिन्छु भनेर भोट र नोटको ब्याङ्क गरेर ती चाहिँ नेपाली जनतालाई स्थापित गर्ने, खोला किनारमा असुरक्षित चाहिँ जीवन बिताउन टहरा र घर बनाएर राख्ने को, ती राख्ने चाहिँ के भन्दा अपराधी हुन्। राख्ने नै के हुन् भन्दाखेरि ती जनताको चाहिँ के भन्दाखेरि दुर्जनै हुन्। किन भन्दाखेरि त्यो तत्कालीन कर्मचारीहरू, तत्कालीन चाहिँ सरकार प्रमुखले आफूले प्रयोग गर्नको लागि नेपाली जनतालाई सुकुम्बासी बनाएर जुन यो प्रयोग गरे, त्यो प्रयोग गरेर गराउने र व्यवस्थापन गर्ने दोषी हो कि बालेन दोषी हो? बालेनले त के भन्दा असुरक्षित नागरिकलाई सुरक्षित बनाउँछु, जो सही सुकुम्बासी छन् उनलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य र सबै कुराको चाहिँ व्यवस्था गर्छु भनेर एउटा प्रतिबद्धताका साथ उनी अगाडि बढेको अवस्था पनि छ। आज चाहिँ
तर उहाँले भन्नुभयो सुकुम्बासी जति पनि छन् नाम लिस्टमा गरेका छन्, नाम लिस्टमा आएकाहरूलाई 15,000 पैसा दिने, 12 महिनाको 15,000 दिने र एक वर्षभित्रमा जति पनि महेन्द्रको पालादेखि यतातिर बसिआएका ऐलानी जग्गामा जति पनि बसेका व्यक्तिहरूको निम्ति पनि जग्गा दिने भनेर सरकारले घोषणा गरिसक्यो होइन। अब अस्ति सदनबाट नि एकजना माननीय राजसभाकै माननीयले भन्नुभएको थियो, काङ्ग्रेस एमाले माओवादीलाई त झन् दिन पर्ने जग्गा दिन खोजिरहेको छ, तर किन यिनीहरू मान्दैनन्? खगेन्द्र सुनारले त भनेमा देखाउने खसी खुवाउने फर्सी अनि पर्सी भनेर यिनीहरूले गरेको अवस्था छ त।
तपाईँलाई चाहिँ के भन्दा मलाई चाहिँ एक महिनासम्म अथवा वर्षौँसम्म तपाईँलाई चाहिँ भनौँ एक छाक अथवा अलिकति आधा पेट खुवाएर मैले तपाईँलाई प्रयोग गर्नु छ भने तपाईँको जीवनको व्यवस्थापन मैले किन गर्छु? यिनले त के भन्दा सुकुम्बासीको नाममा हुकुमबासी भएर अब 5 तले घर, 6 तले घर, टहरादेखि लिएर अनेक प्रकारको लाल पूर्जा भनौँ मातृ चाहिँ कतिपय त लाल पूर्जा लिइसक्यो होला हेर्नुहोस् है।
हाल्यौँ हजुर,
जब लाल पूर्जा नलिकन अथवा बिजुलीको बत्ती त त्यहाँ सुकुम्बासी ठाउँमा हुँदैन। त्यो हुनाले चाहिँ मनोहरामा पनि चाहिँ म अस्ति गएको थिएँ, त्यहाँ कुकुरहरू पनि अलिकति चाहिँ छटपटाएको, गाई बस्तुहरू पनि छटपटाएको अवस्था देखियो। कतिपय काम गर्दाखेरि गल्ती कमजोरी भएको होला, तथापि चाहिँ बालेन्द्र सरकारले सुकुम्बासीलाई सम्मानित गर्नको लागि, सार्वभौमिक सत्ता सम्पन्न नागरिक बनाउनको लागि अब चाहिँ महिनाको चाहिँ मासिक चाहिँ त्यो घर भाडा होइन, मासिक चाहिँ के भन्नु पर्थ्यो भने घर भाडा चाहिँ मैले 10,000 दिन्छु, 10,000 चाहिँ तपाईँहरूलाई खानापिना होइन को लागि दिन्छु भन्ने खालको वातावरण मिलाउनु पर्ने थियो। अहिले आएर चाहिँ के भन्दा किन यस्तो विरोध भएको छ भन्दाखेरि यी पार्टी एमाले, काङ्ग्रेस चाहिँ माओवादी, अन्य चाहिँ विमति भएका पार्टीका व्यक्तित्वहरू, एउटा युवा भनेका नेता हर्क साम्पाङको अभिव्यक्तिहरू र सबैले चाहिँ के भन्दा मिलेर पार्टीका चाहिँ कार्यकर्ताहरू मिलेर बालेनलाई एकहोरो चाहिँ के भन्दा विरोध र आन्दोलन गरेर उनलाई असफल बनाउने कुचेष्टामा लागेको अवस्था हो। तथापि चाहिँ के त भन्दाखेरि ए बाबै 2/3 प्राप्त सरकार, हेर्नु 182वटा सिट लिएको सरकार के चान्ने चुन्ने पाराले चाहिँ भनौँ गिर्छ, चान्ने चुन्ने पाराले ढल्छ, चान्ने चुन्ने पाराले चाहिँ के भन्दा प्रधानमन्त्री राजीनामा दिन्छ भने यस्ता अनर्गल आफैमा विवादास्पद अभिव्यक्ति दिएर आफू नै लज्जित र चाहिँ बदनाम भएको अवस्था हो। यी पार्टीका कार्यकर्ताहरूले सुकुम्बासीको नाममा अहिले आन्दोलन गरेर उसलाई बालेनप्रति एउटा आक्रोश पैदा गर्ने एउटा वातावरण सिर्जना गरेको। राजनीतिमा विरोध हुनुपर्छ, राजनीतिमा गइसकेपछि सात पुस्ताको पनि के हुन्छ भन्दाखेरि उसले खोज्छ लेखाजोखा न्वारन, यसका गर्लफ्रेन्ड कति थिए, यसको सम्पत्ति कति थियो, यो कुन झोपडोमा बसेको थियो, यसले कहाँ
लेखाजोखा हुन्छ, लेखाजोखा यसले के खाथ्यो, के बिगारेको थियो,
कहाँ कहाँ थियो, उसले कता कसले हेर्छ, उसको कुन केटीसँग सम्बन्ध थियो, कुन बिचौलियासँग ऊ थियो, यावत कुराहरू यसले के भन्छ खोदल्न थाल्छन्। यो राजनीतिक संस्कार हो। नेपालमा चाहिँ के भन्दा वितृष्णा किन भयो भन्दा यिनले चाहिँ यिनी कस्ता थिए, च्याउरी परेका मुख थिए, हेर्नुहोस् यस्तै चौरी परेका मुख थिए। अहिले चाहिँ सत्तामा गएपछि रसिला भए, मोटा भए, भुँडीवाल भए, एलिसान महलवाला भए, तपाईँ हाम्रो भाग्य र भविष्य लुटे, जनताको करको भारी बनाए, जनतालाई गुलामी र मलामीमा प्रयोग गर्ने सम्मको वातावरण भयो, जनतालाई भेडा गोठाला बनाए। हामीले पनि स्वाभिमान बेच्यौँ, यिनीहरूले जे जे भन्नु हामी ताली बजाउने अगाडि बढ्यौँ। एक छाक रक्सी दुई ट्वाक चाहिँ एक छाक मासु दुई ट्वाक रक्सी र एक छाक चाहिँ मासु भातमा हामीले स्वाभिमान बेच्यौँ। र यस्तै चाहिँ अपराधी महिषासुर राष्ट्रघाती देशद्रोहीलाई हामीले पटक पटक सम्मान गऱ्यौँ, त्यसको फल आज हामीले भोग्दैछौँ।
बेच्यौँ।
त्यो त्यही वितृष्णाको उपजबाट आज युवा एउटा युग पुरुष जन्मेर देशलाई लिड गर्दैछ, राम राज्य बन्दैछ, भ्रष्टाचारी भाग्दैछन्, कतिपय भागिसके, त्यो उनीहरूले कोही बच्नेवाला छैन। सुशीला कार्कीजी पनि अनुसन्धानको दायरामा पर्ने अवस्था आइसक्यो। हेर्नुहोस् आज यिनीहरूले केपी शर्मा ओलीको पालामा तपाईँको चाहिँ 15 खरब जति तपाईँको चाहिँ भनौँ राजस्व छुट गरेर चाहिँ त्यो बदमासी गरेको चाहिँ कुराहरू आयो। अब महालेखाको प्रतिवेदनमा खरबौँ यिनले भ्रष्टाचार विरोधी गरेका कुराहरू आए। यस्तो ठाउँ छैन जहाँ चाहिँ तपाईँको चाहिँ यिनीहरूले नलुटेको हुन्। यतिसम्म ललिता निवास काण्डमा चाहिँ माधव कुमार नेपाल र चाहिँ बाबुराम भट्टराई भन्दा पनि पूर्व चाहिँ दुई चारवटा चाहिँ प्रधान न्यायाधीश, त्यसमा खिलराज रेग्मीसम्मले तपाईँको चाहिँ ललिता निवासलाई सूर्यनाथ उपाध्याय जब चाहिँ अख्तियारको अनुसन्धानको प्रमुख हुँदाखेरि यो मोहीको हक लाग्छ भनेर उसले चाहिँ अनुमोदन गरे पैसा खाएर, स्पष्ट कुरा है। पछि गएर चाहिँ के भयो भन्दाखेरि त्यो उल्ट्यो, उल्टिसकेपछि खिलराज रेग्मीसम्म जाँदा फेरि चाहिँ त्यो मोहीको हकमा चाहिँ यिनले फैसला गरेको हुनाले यी त कोही पनि नबच्ने अवस्था देखियो। हेर्नुहोस्, यतिसम्म चाहिँ नि भनौँ देश र राष्ट्र मुलुक मातृभूमि र जनताको भाग्य र भविष्यमाथि यतिसम्म गद्दारी गरेका रहेछन्। कुनै सीमा छैन, कुनै यस्तो ठाउँ छैन जहाँ भ्रष्टाचार, व्यथिति, बिचौलिया, अन्याय, अत्याचार, विभेद र पार्टीकरण नभएको होस्।
अत्यन्त चाहिँ के भन्दा पीडाबोध भएको अवस्था छ। राष्ट्रले अब निकास पाउँछ, देशका नागरिकहरूले सुख पाउँछन्, कृषकहरूलाई सम्मान हुन्छ, युवाहरूले रोजगार पाउँछन्, आफ्नो भाग्य र भविष्य निर्माण हुन्छ, अब हाइड्रोमा लगानी हुन्छ। आज तपाईँको लिपुले अब त भारतलाई के भन्दा तपाईँको चाहिँ के भन्दा अब कृत्यमा चाहिँ अन्तर्राष्ट्रिय आधारमा मुद्दा हाल्नु पर्ने हो। उसले चाहिँ काली नदीलाई चाहिँ नक्कली नदी बनाएर चाहिँ लिपुले कालापानी लिम्पियाधुरा खाएको छ, हेर्नुहोस् यो प्रमाण छ। अब भारतीय सरकारलाई हाम्रो त्यो लिपुले कालापानी लिम्पियाधुरा हाम्रै हुन्, यसमा कोही वकालत गर्नु पर्दैन, कसैले चाहिँ त्यहाँ चिच्याउनु चाहिँ पर्दैन। तर के त भन्दा उसले चाहिँ त्यो काली नदीलाई नै सारेर किर्ते नदी बनाएर चाहिँ हाम्रो भूभाग लुटिया छ भने उसलाई किर्तेमा पनि त अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चलाउनु पर्यो भारतलाई भन्ने हाम्रो मान्यता हो।
हजुर
राष्ट्रियताको सवालमा, स्वाधीनताको सवालमा, वैदेशिक कूटनीतिको सवालमा, वैदेशिक सैन्य शक्ति रणनीतिको साझेदारी हुन सक्दैन भन्ने सवालमा एउटा युवाले चाहिँ एउटा के भन्दा दृढ सङ्कल्पित भएर प्रतिज्ञा गरेर राष्ट्रलाई बनाउँछु भनेर अगाडि बढेको चाहिँ बालेन्द्र शाहले एउटा चिज खाँदा पनि
डीएसपी साहब, यहाँनिर सुन्नु न, बालेन शाह अगाडि बढिरहेका छन्, तर रोक त यहाँबाट सर्वोच्चले लगाइरहेको छ नि। तपाईँले हेर्नुभयो नि, ट्याक्समा रोक लगाइदियो, विद्यार्थी सङ्गठनमा रोक लगाइदियो।
हो म भन्दै थिएँ।
हेर्नुहोस् त यहाँ सबै कुरामा बालेन शाहलाई किन यस्तो रोक लगाइरहेको अवस्था छ? जस्तो रवि लामिछानेको मुद्दामा रोक लगाइयो, अहिले बालेन शाहमाथि नै रोक लगाइरहेको अवस्था छ। यो किन यतिको गिरगिराहट हो, किन गएको आँसु झार्दैछन् भनेर सामाजिक सञ्जालमा तरङ्ग छ। यसलाई कसरी निहाल्नुहुन्छ तपाईँ?
एउटा कुरा सर के बुझ्नुहोस् भने जनता नै सर्वशक्तिमान हुन्। जनताको सामुन्ने न अदालत काम लाग्छ, न राष्ट्रपति काम लाग्छ, न कुनै बिचौलिया काम लाग्छ, न कुनै शक्ति पावर पहुँचले साथ दिन्छ। त्यसैले यसको पराकाष्ठा के भन्दा प्रधानमन्त्रीले चाहिने के भन्दा 8वटा चाहिँ विधेयक पनि चाहिँ राष्ट्रपतिलाई घोडा टेकाएर बाध्यात्मक रूपमा चाहिँ प्रमाणीकरण गरेको अवस्था थियो भने त्यो प्रमाणीकरणबाट न्यायालयमा एमालेका, काङ्ग्रेसका, माओवादीका कोटाबाट गएका न्यायाधीशहरूले न्याय सम्पादन गर्थे उनीहरूकै पक्षमा सत्य बोल्दाखेरि। हरेक ठाउँमा चाहिँ पार्टीकरणको कोटाबाट जस्तो राजदूत भन्नुहोस्, संवैधानिक आयोग भन्नुहोस्, अब चाहिँ अदालत भन्नुहोस्, सबैमा पार्टीका कोटाबाट निर्धारित भएर पार्टीकै कोटामा गएका न्यायाधीशहरूलाई स्वच्छ न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष, निर्भीक र चाहिँ एउटा स्वतन्त्र चाहिँ न्यायको मन्दिर बनाउनको लागि बालेन्द्र शाहले सपना प्रधान जस्तो व्यक्तित्व नारी हुन्, उहाँलाई सम्मान पनि छ। उहाँले चाहिँ के भन्दाखेरि अब चाहिँ एमालेको चाहिँ विगतमा चाहिँ समानुपातिक सांसद भएको अवस्था, पार्टीसँग जोडिएको अवस्था हुनाले अब निष्पक्ष, निष्कलङ्कित, निष्ठावान डाक्टर विज्ञ मनोज कुमार चाहिँ शर्मालाई उहाँले चाहिँ उहाँलाई ल्याउनुको कारण के त भन्दा उहाँमा विज्ञता छ, क्षमता छ। यहाँ विज्ञता र क्षमता हेर्ने कि सिनियरिटी हेर्ने भन्ने कुरा हो कि र पार्टीकरण हेर्ने। उहाँ पुनरावृत्ति गर्न सुशीला कार्कीले पनि चाहनुहुन्थ्यो, सपना मल्ल प्रधानजीलाई उहाँलाई सम्मान छ, कामु न्यायाधीश भएकै अवस्था हो। न्यायिक परिषदले के गरिदियो भन्दा निष्पक्ष, निष्कलङ्कित र सबैभन्दा के भन्दा मुद्दा 7-8 हजार मुद्दा उहाँले चाहिँ सिङ्गल चाहिँ फर्चोट गरेको एउटा काबिल, योग्य, विज्ञ, क्षमतावान व्यक्तित्वको सिफारिस भएर प्रधान न्यायाधीश बन्दै हुनुहुन्छ। त्यसमा चाहिँ के भन्दा त्यो एउटा सरकारले चाहिँ जनताको हकमा काम गरेको छ भने अभिभावकीय संस्थामा रहेको चाहिँ सर्वोच्च अदालतबाट ट्रेड युनियन बच्चा विद्यार्थीले पढ्नुपर्छ, कमसेकम ग्रेजुएट गरेर मात्रै राजनीति गर्नुपर्छ, आफ्नो सिप विकास गर्नुपर्छ, आत्मनिर्भरता मुखी शिक्षालाई प्रायोरिटी दिने कि चाहिँ ढुङ्गा र चाहिँ खुकुरी नचाउँदै युनियनको चाहिँ नाटकमा चाहिँ राजनीतिकरण गर्ने भनेर यो हुँदैन भनेर यो चाहिँ के भन्दा युवाहरूको भाग्य र भविष्यमाथि खेलबाड भएको छ। उद्योग कल कारखानामा निजामती कर्मचारीमा ट्रेड युनियन जस्ता चाहिँ के संस्थाहरू चाहिँ लाएर सरकारको चाहिँ अब सरकारी चाहिँ कर्मचारी बन्ने, अब त्यहाँ गएर पार्टीको राजनीति गर्नेले गर्दा देश चाहिँ बिग्रो, जनताले सेवाग्राहीले सेवा पाउन सकेनन्। यिनले मन परे चाहिँ एउटा पिउनले चाहिँ सचिवलाई हल्लाइदिने कुरो आयो। त्यो हुनाले सिस्टम बसेन, नीति बसेन, व्यथिति भयो, अन्याय भयो, अत्याचार भयो, भ्रष्टाचार भयो, यो सिस्टम बिनाको देश भयो, सिस्टम अनुसार अगाडि चल्नुपर्छ भनेर भनौँ यो सरकारले गरेको निर्णयमा अदालतको पनि अदालत, सर्वोच्च अदालतले तपाईँको चाहिँ के भन्दाखेरि सबै कुरा उल्टाइदिएको अवस्था छ। यो त के भन्दा यो त प्रतिशोधात्मक चाहिँ के भन्दा अदालतले पनि राजनीति गर्ने हो त भन्ने प्रश्न जन्म्यो कि जनताको सामने। यो जनताको सामने अदालतको सम्मान, इज्जत, प्रतिष्ठा र व्यक्तित्वहरूमाथि पनि प्रश्न चिन्ह खडा हुने भयो।
पद प्रतिष्ठा सम्मान इज्जत र चाहिँ के हुन्छ आफूले पाएको गरिमा क्षणिक हुन्छ। पाएको पद पाउनु ठुलो कुरो होइन, त्यो पदलाई संयमित तरिकाले मर्यादित तरिकाले जनमुखी र परिणाममुखी भएर राष्ट्र र चाहिँ देशको हकमा काम गर्नु, परिणाममुखी काम गर्नु, त्यसको मूल्य मान्यता आदर्शलाई समर्थन गरेर बहुजन हिताय बहुजन सुखाय काम गर्नु नै त्यो पदको गरिमा हुन्छ। आज पद र सत्ता र पावरको दुरुपयोग गरेर सरकारले चाहिँ निर्णय गर्छ, अदालतले चाहिँ के गर्छ भन्दाखेरि बदर गरिदिन्छ। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो र यसले अदालत पनि सच्चिनुपर्छ भने एउटा सच्चिनुपर्छ भन्ने एउटा जिम्मेवार नागरिकको चाहिँ ध्यान आकर्षण सुझाव र अनुरोध पनि हो। हेर्नुहोस्,
तर किन सर यो रोक लगाउनुको कुनै औचित्य छ र?
अनि औचित्य त भयो नि त हो, किन भन्दा यो स्वार्थगत रूपमा चलेको थियो, सेटिङबाट चल्थ्यो अदालत पनि। यहाँ त हरेक कुरामा ल अहिले तपाईँ सब
होइन, अदालतमा पनि सेटिङ हुन्छ र जो न्यायालयको न्यायाधीशमा बसेको कुर्सीमा बसेको व्यक्तिहरूमा नि यस्तो रोइलो हुन्छ र भने
देशको एउटा काबिल विद्वान होइन वकिल शम्भु थापाज्यूको अभिव्यक्ति त सुन्नु होला, हामीले सेटिङ पनि गर्छौँ मिलाउँछौँ भने सुन्नु होला। विगतमा एउटा अडियो काण्ड आएको थियो होइन, अदालत न्यायाधीश मूर्तिसँग संवाद भएका भने त सेटिङ र फेटिङ भन्दा पनि यो त कस्तो भइदियो भन्दाखेरि हरेक कुरामा के भन्दाखेरि निष्पक्षता भएन, दूषितता भयो, पार्टीकरण भयो, व्यक्तिकरण भयो। त्यसले गर्दा अब त्यस्तो हुनु हुँदैन, सिस्टममा देश चल्नुपर्छ। जसरी हामी चाहिँ के भन्दा जस्तै सिंहदरबारमा आउँदाखेरि रेड लाइट चाहिँ के हुन्छ भन्दाखेरि बोल्छ, बोलेपछि हामी अटोमेटिक रोकिन्छौँ, रोकिनुपर्छ, ट्राफिक नियम हो।
बोल्छ
त्यस्तै खालको सिस्टम चाहियो, सिस्टमले रोक्ने हो, सिस्टमले विकास गर्ने हो, सिस्टमले चल्ने हो। सिस्टम बिनाको देश र चाहिँ गन्तव्य बिनाको चाहिँ यात्रा र सिद्धान्त बिनाको राजनीति यता अनपढ गवार अनभिज्ञ चाहिँ परलम प्रसारवादी नेतृत्वलाई पटक पटक हामीले सत्तामा पुर्याएर विरासत र देशको साँचो जिम्मा दियौँ। त्यसको दुःखद पराकाष्ठा राष्ट्रले पनि भोग्यो, तपाईँले पनि भोग्यौँ, हामीले पनि भोग्यौँ। आज करोडौँ युवाहरूले चाहिँ विदेशमा गएर भनौँ चरम चाहिँ श्रममा चाहिँ आफ्नो जीवन चाहिँ के भन जीवन जवानी र परिवार गुमाएर बस्न बाध्य कसले गरायो? यो अहम प्रश्न हो, राष्ट्रको सवाल हो, मेरो र तपाईँको सवाल होइन। देश बन्नुपर्छ। अहिलेको परिस्थितिमा आज 50 दिन भएको छैन, बालेन्द्र सरकारलाई विरोध गर्नु त राष्ट्रघात पनि हो, देशद्रोही पनि हो। विकास नचाहने भनौँ के भन्दा यी धमिराहरू, यी किराहरू एउटा हिरा नचिनेर यिनी किरा आफै बनेको परिस्थिति पनि हो। हेर्नु,
होइन, सर्वोच्चको न्यायाधीश अहिले जुन हुन्छ उहाँहरूलाई पनि त्यस्तो भन्नुपर्छ, देशको हितको लागि गर्ने र देशद्रोही हुन्छ र? देशको हितको लागि भनिरहेका छन् उहाँले त देशको हितको लागि चाहिन्छ, विद्यार्थी सङ्गठन चाहिन्छ, ट्रेड युनियनहरू चाहिन्छ, ट्याक्स लाउन मिल्दैन भनिरहेको छ नि त। अनि फेरि
तपाईँले कुरो घुमाउनु हो। न्यायाधीशको पार्टलाई हामीले धेरै कोट्याउनु मिल्दैन, सम्मानित संस्था हो। तथापि उहाँहरूले पनि सरकारले जनताको हितमा, मुलुक हितमा, विद्यार्थीको भाग्य र भविष्य, कोही यहाँ त विद्यार्थी पनि कलिला दिमाग भएका विद्यार्थीहरू पनि के भयो भन्दाखेरि पार्टीका झोले भए, कोही एमाले भए, कोही काङ्ग्रेस भए, कोही माओवादी भए, कोही कुनै पार्टीका भए, देशका नागरिक बन्न सकेनन्। जबसम्म देशका युवा नै यो राष्ट्रका चाहिँ संवाहक हुन्, राष्ट्र निर्माता हुन्, youth are the power of the nation, involve the corruption, हरेक कुराको विकृति विसङ्गति, देशलाई बचाउने, सुरक्षित गर्ने, घचघचाउने, राष्ट्रलाई रूपान्तरण गर्ने शक्ति भनेको युवा शक्ति हो। युवा शक्तिले राजनीति गर्ने हो कि अध्ययन गर्ने, अन्वेषण गर्ने, आविष्कार गर्ने र आफ्नो वृत्ति विकास गर्ने, देशलाई बनाउने, समाजलाई चाहिँ हेर्ने, परिवारलाई चाहिँ सन्तुलित बनाउने, समाज र राष्ट्रको र भनौँ देशको चाहिँ एउटा गरिमा र महिमालाई चाहिँ व्यवस्थापन गर्ने युवाले राजनीति गर्यो भने देशमा विकास हुन्छ। यो त टेक्नोलोजिकल विकास चाहियो। आज हरेक चाहिँ के बालबच्चाको चाहिँ भनौँ अनुहारमा वृद्ध बाबुआमाको चाहिँ सुनौलो भविष्य लुख्या हुन्छ। त्यति मात्र होइन, युवाहरूको कर्ममा राष्ट्रको भविष्य र राष्ट्रको खाका तयार भएको हुन्छ। यो शक्तिलाई आज सम्मान नभएर राजनीतिमा चाहिँ प्रत्येक पार्टीले प्रयोग भयौँ, हामी चाहिँ हरेक पार्टीबाट प्रयोग भयौँ, देश हामीले बनाउनु पर्छ। युवाको हातमा देश गएको छ। आज यो चाहिँ कार्यकारी प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह अगाडि बढेको अवस्था पनि छ। किन भन्दा माओवादी, काङ्ग्रेस, एमाले हरेक पार्टीका व्यक्ति, नेतृत्व विदेश तथा स्वदेशमा रहेका सबैले चाहिँ के भन्दा अहिले बालेन्द्र शाहलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछानेको त्याग, तपस्या, बलिदान र यातनालाई चाहिँ विश्लेषण गरेर अहिले बालेन्द्र शाहलाई चाहिँ घन्टी छापमा भनौँ छाप लगाएर 2/3 प्राप्त सरकार हो। त्यसैले के भन्दा हरेक न्यायालयले पनि सहयोग गर्नुपर्छ, कार्य व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, निजामती कर्मचारी, सुरक्षा अङ्ग, प्रहरी सबैले चाहिँ के भन्दा अहिलेको सरकारलाई अब देश बन्छ है, अब देश चाहिँ अब चाहिँ भ्रष्टाचार हुँदैन, अब देशमा युवाहरूले अवसर पाउँछन्, हामीले चाहिँ विश्वमा नै एउटा विश्वमा चाहिँ विकासको क्रान्ति ल्याउँछौँ, हाम्रा प्राकृतिक सम्पदालाई व्यवस्थापन गर्छौँ, हाम्रो सगरमाथाको हिउँ कहिले पनि के भन्दा पग्लेर समाप्त हुँदैन। इरानका कुबा अब इन्धन ग्यास सबै चाहिँ समाप्त होलान्, तर हामी एउटा पानीको मात्रै समुचित व्यवस्थापन गरेर पानीलाई प्युरिफाई गरेर एउटा ट्रेड मार्क लगाएर हामीले विश्व बजारमा बेच्न सक्यौँ भने खरौँ चाहिँ के भन्दा पानीकोबाट पनि देश समृद्ध बन्न सक्छ। यहाँ पर्यटकीय क्षेत्र त्यत्तिकै छ, विश्वको सुन्दर स्विजरल्यान्डभन्दा पनि 10 टाइम्स चाहिँ के भन्दा प्रकृतिले सुन्दर उपहार दिएको यो सुनको चाहिँ के भन्दाखेरि यो पहाड सुनको एउटा धरतीमा आज हामीले चाहिँ के भन्दा कमण्डलु, सुनको कमण्डलुमा विश्वमा भिख मागिरहेका छौँ। त्यसैले अब सचिनुपर्छ, सुध्रिनुपर्छ र बालेनलाई सहयोग गर्नुपर्छ। यो सरकारले देश बनाउन सक्दैन भने देश रहँदैन, एक रहँदैन, दुई रहँदैन, तीन रहँदैन। त्यसैले हरेक पार्टीका व्यक्ति, नेतृत्व, युवा र उच्च स्तरीय चाहिँ नेता र कर्मचारी सबैले यो हाम्रो देश हो, आज हामीले हाम्रो सन्ततिको भविष्यको लागि, हाम्रो चाहिँ के अरे भावी चाहिँ पुस्ताको लागि यो देशलाई विकसित र समृद्ध राष्ट्र बनाएर चाहिँ के भन्दा आउने पुस्तालाई हस्तान्तरण दिएर, हस्तान्तरण गरेर गरेको देखेर मर्न पाऊँ भनेर अहिले आफ्ना भावी पुस्ताको लागि पनि हरेकले चाहिँ के भन्दा आफ्नो आस्था, विश्वास, पार्टी सिद्धान्त छोडेर राष्ट्रलाई छाती राखेर अहिलेको सरकारलाई सहयोग, सुझाव, ध्यानाकर्षण, खबरदारी गर्नु बाहेक अर्को विकल्प पनि छैन। हरेक नागरिकलाई छुट पनि छैन। सरकारले बाटो नबिराइकन देशका चाहिँ भ्रष्टाचारलाई क्रमशः कारवाही गरेर राष्ट्रिय सम्पत्ति राष्ट्रियकरण गरेर राष्ट्रको उन्नति र समृद्धिमा अगाडि नबढी काम नगरी सुखै छैन। 18 घन्टा काम गर्नै पर्छ, अब देश बन्नै पर्छ। अब यो आन्दोलन, क्रान्ति, विरोधको विरोध होइन, अब चाहिँ के भन्दा हातमा हात, काँधमा काँध, साथमा साथ मिलाएर देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा हाम्रो चाहिँ वीर गोर्खालीले सुरक्षित र समृद्ध देश दिएका हुन्। त्यो देशलाई जोगाएर अझै अब्बल बनाएर भावी पुस्तालाई हस्तान्तरण गरेर मर्नुपर्छ भन्ने सबैले आत्मसमीक्षा, आत्मसम्मानसहित आत्मसमीक्षा गर्ने समय आएको हो। धरतीले सबैलाई दिएको सन्देश पनि हो। यो आवाज चाहिँ समग्र नेपालीको चाहिँ एउटा दर्द भनौँ, खुसी भनौँ र चाहिँ उहाँहरूबाट आएको चाहिँ के भन्दा समीक्षात्मक चाहिँ के भन्दा विश्लेषण र तर्कसहितको ध्यानाकर्षण सुझाव पनि हो। हेर्नुहोस्,
जस्तै बालेन शाह र रविको मित्रतालाई हेरेर अहिले मान्छेहरू धेरैजनाले चाहिँ के भनिरहेका छन् भने यिनीहरूको धेरै दिन टिक्दैन, यिनीहरूको टिक्नेवाला छैन। इतिहासबाट हेर्दै आउँदाखेरि पनि उहाँहरूले त्यही भनिरहेका छन् कि सामाजिक सञ्जालमा एमाले ओलीले एमालेलाई, ओलीको नेतृत्वले एमाले सकियो, ओलीको घमण्डले एमाले सकियो, देउवाको घमण्डले काङ्ग्रेस सकियो, प्रचण्डको घमण्डले माओवादी सकियो भनेर अहिले सामाजिक सञ्जालमा तरङ्ग मचिरहेको अवस्था छ भने अब बालेन र उसको पनि ट्याकल मिलेको छैन। यिनीहरूको महाधिवेशन आउँदैछ, त्यसपछि यिनीहरू पनि सकिने बाटो हो, यिनीहरूको दुई तिहाई सकिन्छ, त्यसपछि अब कतिले राजीनामा माग्दैछन्, कतिले के गर्दैछन् भनेर सामाजिक सञ्जालमा देखिरहेको, यसलाई कसरी निहाल्नुहुन्छ?
मूलत जुन पार्टीको नाम लिनुभयो उहाँको चाहिँ उहाँ इतिहास हुनुभयो। उहाँहरूको चाहिँ न समाजमा सम्मान हुन्छ, न इज्जत हुन्छ, न प्रतिष्ठा हुन्छ, न उहाँले देशलाई केही दिनुभयो, आफ्नै चाहिँ केही मान्छेहरूलाई बनाउनु भयो, आफू बन्नुभयो, देशलाई लुट्नुभयो, देशलाई भँडखालोमा हाल्नुभयो। यो उहाँहरूले चाहिँ के भन्दा जनतालाई र राष्ट्रलाई लुटेर त्यो पैसाहरू मतलब देशमा मात्रै नभएर विदेशमा लगेर थुपार्नु भएको छ। उहाँहरू चाहिँ भनौँ किन्चित कदाचित चाहिँ के भन्दा राजनीतिक पृष्ठभूमि र सामाजिक सम्मानमा उहाँहरू कहिले पनि फर्कनुहुन्न। उहाँ इतिहास भइसक्नुभयो र उहाँले गरेका कुकर्मको चाहिँ के भन्दा उहाँले हरेक चाहिँ प्रश्नको जवाब चाहिँ जनताले पनि खोज्छन्, सरकारले पनि खोज्छ। उहाँ चाहिँ गल्ती हुनुहुन्छ भने प्रमाणको आधारमा कारवाही पनि हुन्छ। र यी 6-7 वटा प्रधानमन्त्री भए, इभेन चाहिँ खिलराज रेग्मीसम्मका चाहिँ व्यक्तित्वहरू पनि के भन्दा कालकोठरीमा जाने अवस्था उहाँहरूकै कर्मले गरेको कुरा हो र उहाँहरूले गरेका कर्मलाई हामीले बाध्यात्मक चाहेर होस् या नचाहेर होस् एउटा विश्लेषण गर्ने परिस्थिति बनेको पक्कै पनि हो। तथापि चाहिँ बालेन्द्र शाह र रवि लामिछाने भनेका के भन्दा मैले तपाईँलाई भने यी कृष्ण र अर्जुनको रूपमा आएका हुन्, यी अटल छन्, यी कहिले पनि के भन्दा भनौँ न तिनी विभक्त हुन्छन्, न यिनी छुट्छन्, न यिनी फुट्छन्। यो चाहिँ के भन्दा बाहिरको मान्छेले अब भनौँ शत्रु पक्षले त के गर्छ भन्दा एउटा मिलेको चिजलाई, मिलेको घरलाई फुटाउन खोज्छ, मिलेको चाहिँ नेताहरूलाई बिगार्न खोज्छ, आफ्नो स्वार्थ पुरा नभइसकेपछि बिगार्ने। न बाँदरले चाहिँ घर बनाउँछ, न चाहिँ के भन्दा घर बन्न दिन्छ। हेर्नुहोस्, त्यो दुईवटा पार्ट हो। त्यो हुनाले चाहिँ के त भन्दा यिनीहरूलाई चाहिँ अहिले आएको चाहिँ सामाजिक रूपमा फुटाउनको लागि विरोधीहरूले चौतर्फी स्वदेशी विदेशी सम्बन्धबाट चाहिँ उहाँहरूको चाहिँ फुट गराउनको लागि चाहिँ वातावरण र चाहिँ अभ्यास चाहिँ नभएका होइनन्, भएका छन्। तथापि लेखिराख्नुहोस्, बालेन्द्र चाहिँ रवि कुनै पनि हालतमा 2000% छुट्ने फुट्ने र विरोध हुने अवस्था बन्दैन। अब जस्तै के भन्दा प्रधानमन्त्री भन्दा पनि शक्तिशाली अलि बालेन छन्। कूटनीतिक आयोगका चाहिँ ठुल्ठुला व्यक्तित्वहरूले भनौँ रवि लामिछानेसँग चाहिँ सरसल्लाह लिएको अवस्था छ। र अब रविले पार्टी चाहिँ हाँक्छन् भने अब देश हाँक्ने चाहिँ के भन्दा बालेन्द्र शाह सम्मानित प्रधानमन्त्री हुन्छन्। त्यसैले के भन्दा सबैले अहिले मैले यो देशबाट के पाउँछु भन्दा पनि मैले यो देशलाई के दिन सक्छु भन्ने एउटा राष्ट्रभाव पनि पैदा गर्नु पर्यो। I make my country myself, यो देश म बनाउँछु भन्ने सबै नागरिकमा एउटा भावना पैदा हुनु पर्यो। राष्ट्र भावना छ र बालेन बाहेक त देशमा अरूले गर्नै सक्दैन, हुनै सक्दैन, बन्दै सक्दैन।
बालेनमा त्यो भावना छ।
चाहे ज्योतिषी भनिएको चाहिँ भविष्यवाणी होस् या हामीले चाहिँ अनुभव, ज्ञान, विज्ञता, क्षमता, इतिहास र हामीले देखेका बाटा र हाम्रो अर्जुन दृष्टिले चाहिँ ठम्म्याएको यो परिस्थिति पनि हो। त्यो हुनाले के भन्दा बालेन बाहेक देश बन्दैन। रवि एउटा शक्तिशाली चाहिँ एउटा के नेतृत्व भएर जन्मेका छन्। यी दुईटाको मिलन भनेकै मैले चाहिँ के भन्दा यी दुईटा शक्तिले नै देशलाई चाहिँ के भन्दा कायापलट गर्छ। हरेक चाहिँ बिचुलिया, ठेकदार, भ्रष्टाचारी हरेक कुरामा चाहिँ के हुन्छ भन्दाखेरि उनले कारबाहीको दायरामा पर्छन्। यसमा कसैलाई लाखा कसैलाई पाखा हुँदैन। र अहिले चाहिँ के भन्दा 24 घन्टा राष्ट्र निर्माणको सवालमा भ्रष्टाचारीलाई चाहिँ कानुनी कटघरामा उभ्याउने चाहिँ परिस्थितिमा अब उनीहरू लागेको अवस्था छ। हामी नै चाहिँ के भन्दा रोडबाट प्रतिपक्षको रूपमा चाहिँ भनौँ एउटा विरोध, समर्थन र ध्यानाकर्षण सुझाव तपाईँ हामीले दिएको अवस्था पनि छ। त्यसैले के भन्दा मूलत हामीले नगरे कसले गर्ने? यहाँ सी जिनपिङ आएर गर्दैन, डोनाल्ड ट्रम्प आएर गर्दैन, मोदी आएर त यहाँ गर्दैन। गर्ने त यहीँकै नेता र यहीँकै चाहिँ अहिलेको चाहिँ सरकारले नै हो। जनताको चाहिँ भनौँ फुल म्यान्डेट पाएको सरकारले गरेन भने कसले गर्छ र उसको विरोध के अर्थमा गर्ने भन्ने प्रश्न पनि हो। अहिले नगरे कहिले गर्ने? हामीले नगरे कसले गर्ने? यो मेन चाहिँ के भन्दा यी परिस्थितिलाई हामीले चाहिँ के भन्दा स्वार्थलाई त्यागेर देशको लागि समर्पण, बलिदान, त्याग र आफ्नो निष्ठा, विज्ञता, क्षमता, योग्यता र राष्ट्रवादिताको चाहिँ भनौँ रूपमा चाहिँ सबैले अहिलेको सरकारलाई समर्थन सहयोग गरेर राष्ट्र निर्माण गर्ने काममा सबैको चाहिँ योगदान चाहिँ महत्त्वपूर्ण रहनुपर्छ। र यही रहनको लागि देश तथा विदेशमा रहनुभएका सम्मानित सर्वशक्तिमान जननागरिकहरूमा यहाँकै चाहिँ लोकप्रिय मिडियाद्वारा आह्वान पनि गर्छु, अपिल पनि गर्छु। अहिले विरोध गर्ने समय आएको पनि छैन। 100 डेको हनिमन बालेन्द्र शाहले मनाउन पाएको अवस्था पनि छैनन्। विभिन्न खालको कटाक्ष, विभिन्न खालको चाहिँ गलत अभिव्यक्ति दिएर आफूले आफूलाई समाज र चाहिँ नागरिकहरूबाट लज्जित हुने वातावरण आज र अहिलेदेखि त्याग्नको लागि समेत म चाहिँ ध्यान आकर्षण र अनुरोध पनि गर्न चाहन्छु। हेर्नुहोस्,
हस् डिएसपी साहब, समय दिनु धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।